सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी च्याउ लगाउने मौसम सुरु भइसकेको छ साथीहरू। विशेष गरी तराईको क्षेत्रहरूमा, तराई भनेको जुन यो गर्मी हुने एरियाहरूमा अब असोजको पहिलो हप्तादेखि लिएर फागुनको पहिलो हप्तासम्म चाहिँ च्याउ राख्ने, च्याउ उमार्ने सिजन हुने गर्छ। र पहाडी भेगहरूमा विशेष गरी बाह्रै मास पनि राख्ने गरिन्छ, जहाँ चाहिँ 28 डिग्रीभन्दा तलको तापक्रम छ भने तराईमा पनि राख्न सकिन्छ। तर तराईमा चाहिँ 45-46 डिग्रीसम्म हुने भएको भएर अलिकति किराहरू पर्ने, माखाहरू लाग्ने, बढी सुलसुले किराहरू पर्ने भएर तराईमा चाहिँ फागुनपछि गर्न एकदमै गाह्रो हुने गर्छ, कठिन हुने गर्छ। संरचना त्यही अनुसार बनाउनु पर्ने हुन्छ। तर पहाडको केसमा चाहिँ 28 डिग्रीभन्दा तलको तापक्रम भएको ठाउँमा जुन ठाउँमा पनि गर्न सकिन्छ, यो कुरा हजुरहरूले बुझ्नुहोला। र अरू धेरै भिडियोहरू राखिदिएको छु। यो भिडियोमा आज मैले हजुरहरूलाई तालिम लिनै पर्दैन, अन्तिमसम्म हेर्नुहोला। च्याउ घरमै उत्पादन गर्न सक्नुहुन्छ र बिउ कहाँ पाउँछ, के पाउँछ भनेर नि सबै जानकारी दिनेछु मैले। र घरमै बसी बसी राम्रो आम्दानी लिन सक्ने यो एउटा एकदमै सजिलो व्यवसाय पनि हो साथीहरू। यो कुरा हजुरहरूले मनमा चाहिँ राख्नुहोला जसरी पनि। त्यति मात्र नभएर अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यसमा यो पहाडका क्षेत्रहरूमा अलिकति चिसो ठाउँ गर्नुभयो भने सबै ठाउँमा हुन्छ। र यो घर कसरी बनाउने, टहरा कसरी बनाउने भनेर सबै कुरा मैले यो च्यानलमा चाहिँ राखिदिएको छु। विशेष गरी धान पाकिसकेपछि हजुरहरूले पराल कस्तो लिने भनेर तपाईँहरूलाई जिज्ञासा हुन सक्छ। पराल सकेसम्म मोटा, जुन मोटा धान हुन्छ नि, राधाचार भयो होइन, यो मोटो जातको धान हुन्छ, त्यो धानको पराल हजुरले लिनुभयो भने एकदमै राम्रो। अथवा अब पराल त कहाँ पाउने, मोटा धानको पराल पाउनु अलिकति गाह्रो हुन्छ, कहाँबाट पाउने भनेर जिज्ञासा हुन सक्छ। त्यो जिज्ञासा हजुरहरूले मेट्न खोज्नुहुन्छ भने जुनसुकै पराल लिए पनि हुन्छ, केही फरक पर्दैन। पाउनुभयो भने मोटा जुन यो धानको चाहिँ पराल चाहिँ लिनुहोला। र त्यसै गरी यसरी मिसिनको माध्यमबाट तपाईँहरूले काट्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घरमा भएको पुरानो खाले मसिन थियो, त्यही भएर यसैबाट परालको टुक्राहरू पारिरहेको छौँ। धेरै ठुलो टुक्राहरू नपार्नु होला, 1 इन्च 1.5 इन्चसम्मको परालको टुक्राहरू मसिनो पारेर यसरी चाहिँ टुक्रा पार्नुहोला। अब आजकल त आधुनिक मसिनहरू पनि आइसकेको छ, आधुनिक साप कटरहरू पनि आइसकेको छ, जसले चाहिँ एकदमै कम समयमा धेरै पराललाई चाहिँ टुक्रा पारिदिने गर्छ। र त्यति मात्र नभएर सहरका एरियाहरूमा यो पराल भुसा सप्लाई गर्ने सप्लायर्सहरू पनि छन्, त्यहाँबाट पनि यस्तै रेडिमेड पराल, यो जुन 1 इन्चदेखि 2 इन्चको पराल हजुरहरूले सजिलैसँग लिन सक्नुहुन्छ, खरिद गर्न सक्नुहुन्छ, त्यहाँ गएर पनि गर्न सक्नुहुन्छ। अब यो काटिसकेपछि काटेको पराललाई मिनिमम 12 घन्टा, म्याक्सिमम 24 घन्टासम्म हजुरहरूले यसरी ड्रममा हुन्छ कि खाल्टो खनेर प्लास्टिक बिछाएर पोखरी जस्तो बनाएर त्यस्तोमा हुन्छ कि मजासँग भिजाउनु पर्छ। किन भिजाउने भनेर जिज्ञासा हुन सक्छ हजुरहरूलाई। भिजाउनुको कारण के भन्दाखेरि यसमा भएको माटो, यसमा भएको फोहोरो, यसमा भएको त्यो कालो पानी हुने गर्छ, जुन पानीले च्याउ एकदम हानिकारक हुने गर्छ। च्याउलाई चाहिँ राम्रोसँग त्यो ग्रो हुन दिँदैन, पराललाई मुलायम हुन दिँदैन। त्यही भएर त्यो एकदम कालो पानी फाल्नको लागि चाहिँ हामीले के गर्छौँ पहिलो स्टेजमा र पराललाई मुलायम बनाउनको लागि 12 घन्टादेखि अनि 24 घन्टासम्म यसरी चाहिँ भिजाउने गर्छौँ। भिजाइसकेपछि त्यो ठ्याक्कै अब टाइम भयो भनेपछि हजुरहरूले यसरी यस्तो खाले बोरामा राख्न पनि सक्नुहुन्छ, अथवा हजुरहरूलाई सजिलो बनाउन उमाल्नको लागि सजिलो होस् भनेर डाइरेक्ट हजुरहरूले जुन प्याजको बोराहरू आउँछ नि, रातो खाले जालीवाला बोरा, त्यो जालीवाला बोरामा पनि हजुरहरूले पराललाई लोड गरेर अनि डाइरेक्ट त्यो बोरा सँगसँगै हजुरहरूले यो ड्रममा राखिदिन पनि सक्नुहुन्छ, जसले गर्दा यसरी निकाल्नलाई सजिलो हुन्छ। र यो कालो फोहोर पानी हामीले यसरी फालेका छौँ, हेर्न सक्नुहुन्छ। र यति गरिसकेपछि त्यो पराललाई सुकाउने होइन, त्यो चिसो नै एउटा साइडमा राख्ने र यतापट्टि त्यही ड्रमलाई हामीले प्रयोग गरेका छौँ। कम स्रोत साधनमा चाहिँ हामीले उत्पादन गर्न खोजेका छौँ। त्यही ड्रममा हामीले पराल भिजाएका थियौँ र त्यही ड्रममा चाहिँ अब हामीले उमाल्न थालेका छौँ। उमाल्नको लागि एकदम सरल विधि छ, ड्रम चुइने हुनु भएन साथीहरू। र यसरी चाहिँ घरमै तपाईँहरूले अलिकति थोरै हाइटवाला दुईटा इट्टा तिनवटा इट्टासम्म हाइट भएको चाहिँ चुलो यसरी जुन मैले हजुरहरूलाई एउटा कन्सेप्ट बनाइदिएको छु, देखाइदिएको छु, त्यो बनाउनु होला। र यो स्ट्यान्ड चाहिँ अनिवार्य हुनुपर्छ। यो स्ट्यान्ड यस्तो मोडलको स्ट्यान्ड ग्रिल उद्योगहरूमा सजिलैसँग बनाइदिन्छ। त्यसको उचाइ भनेको हजुरहरूले आधा फुटको मात्र गर्नुहोला। आधा फुटको गर्नुभयो भने सजिलैसँग मोमोको ठ्याक्कै मोमोको स्टिम गर्ने आकार हुन्छ नि, सेम त्यही हो साथीहरू। ग्रिल उद्योगमा यही स्क्रिनसट गरेर हजुरले लिएर जानुभयो भने बनाइदिन्छन् उनीहरूले। बनाएर यसरी तलपट्टि राखिदिने। राखिदिइसकेपछि त्यो भागमा जस्तो आधा फुट छ भने आधा फुटभन्दा तलपट्टि पुग नपुग अब हामीले पानी भर्छौँ, तर त्योभन्दा माथि हजुरहरूसँग कुनै जाली, जस्तो बालुवा चाल्ने जाली हुनसक्छ अथवा गहुँको दानाहरू त्यो चाल्ने जाली हुनसक्छ अथवा त्यो के भन्छ मसुरो चाल्ने खालको जाली हुनसक्छ। त्यो जालीलाई चाहिँ अब हामीले अलिकति पानी यसमा भरिदिएपछि पुरै टनाटन नभर्नु होला। त्यो टनाटन भर्नुभयो भने माथि आउँछ, त्यो पानी जो बोइल भएर परालमा छोइन्छ त्यो पराल खासै राम्रोसँग स्टिम हुन पाउँदैन। त्यही भएर अलिकति थोरै तल्लो भागसम्म त्यो पुरै नभर्ने, आधीसम्म मात्र हजुरहरूले के गर्नु भन्दाखेरि पानी भर्नु। पानी एकदम सफा खाले पानी र यसमाथिबाट हामीले यसरी जोगाडको लागि एउटा जाली राखिदिएका छौँ। र जाली राखिसकेपछि अघि नै मैले हजुरहरूलाई देखाएको थिएँ नि, त्यो जुन भिजाएर राखेको पराल छ, त्यो भिजाएर राखेको पराललाई चाहिँ अब हामीले यसमा मजासँग भर्छौँ। टाइटै बनाएर भरे पनि हुन्छ, लुज बनाएर भर्नुभयो भने एकदमै छिटो स्टिम हुन्छ, तर त्यसमा परालको मात्रा एकदमै कम जाने गर्छ। टाइट बनाएर भर्नुभयो भने बिस्तारै स्टिम हुने गर्छ, तर परालको मात्रा एकदमै धेरै नै जाने गर्छ। यो कुरा हजुरहरूले अब कस्तो छ, कतिको बनाउँदै हुनुहुन्छ त्यो कुरा पनि ख्याल गर्नुहोला। र यस्तो खाले फलामको जुन यो ड्रमहरू छ, यो ड्रमहरू सजिलैसँग त्यो बाटो पिच गर्ने ठाउँहरूमा नि पाउँछ, तर त्यसमा अलकत्रा भएको भएर त्यो खाले युज नगर्नु होला। अथवा यो चाहिँ जुन कबाडहरू हुन्छ, कबाडहरूमा पनि सजिलैसँग यस्तो खाले ड्रमहरू पाउँछ, अथवा त्यो पेट्रोल पम्पहरूमा मोबिलहरू ल्याउने ठाउँहरूमा, मेसिनरी सपहरूमा नि यस्तो खाले ड्रमहरू पाउँछ। हजुरहरूले ग्रिलमा लगेर माथिको ढक्कन सर काटेपछि अनि यस्तो खाले ड्रम हजुरहरूले बनाउन सक्नुहुन्छ। र यो फलामको ड्रम हो। फलामको ड्रमलाई यसरी चाहिँ हामीले के गर्यौँ, अब मजासँग यसमा पराल जुन अघि नै भिजाएर राखेका थियौँ त्यो पराललाई चाहिँ यसरी खाँजिरहेछौँ। र मैले अघि पनि भनिसकेँ हजुरहरूलाई, एकदम बेसकेरी खाँच्नुभयो भने तलपट्टिको स्टिम माथि आउनलाई टाइम लाग्छ, अलिअलि खाँच्नुभयो भने छिटै आउने गर्छ। र यसरी माथिबाट एउटा प्लास्टिक जुन पानी पर्दाखेरि ओढ्ने प्लास्टिक हुन्छ, त्यो प्लास्टिकले ढाकिदिने र त्यसलाई बाँध्नको लागि ट्युब युज गरेका छौँ। फेरि यो तातोले गर्दा ट्युब जल्दैन भनेर भन्नुहुन्छ, त्यो के हुन्छ भन्दाखेरि त्यति साह्रो जल्दैन, जस्तो 3 लड 4 लडसम्म गर्दाखेरि त्यो फरक पर्दैन। अनि अलि पछि चाहिँ के गरिदियो हुन्छ, त्यो प्लास्टिक चाहिँ हामीले जुन तलपट्टिको रबर हुन्छ, ट्युब हो त्यो साइकलको मोटरसाइकलको ट्युबको त्यो रबर ब्यान्ड हामीले युज गरेका छौँ, त्यो नै युज गर्नुभयो भने सस्तो पर्छ। त्यो अर्को खाले जुन सामानहरू बाँध्ने खाले हुन्छ नि, त्यो सामानहरू बाँध्ने खाले चाहिँ युज नगर्नु होला। त्यसमा त्यो छिटो जल्ने गर्छ, छिटो टुट्ने गर्छ। त्यही भएर साइकलकै ट्युबले यसरी सट्ट टाइट बनाएर हजुरहरूले वरिपरिबाट हावा लिक नहुने किसिमले चाहिँ त्यसलाई चाहिँ बन्द गर्नु होला। र अब चाहिँ हामीले यसरी दाउराबाट आगो लगाइसकेका छौँ। लगाइसकेपछि माथिल्लो भेगमा चाहिँ यसरी के गरिदिने, अलिकति पुवाल पारिदिने, जसले गर्दा त्यसमा भरिएको जुन हावा छ, दुईटा तिनवटा पुवाल पारिदिएपछि त्यसमा भरिएको त्यो स्टिम कति बेलासम्म उमाल्ने भन्दाखेरि त्यो स्टिम अब निस्कियो भनेपछि त्यो करिब करिब आधी घन्टासम्म निस्किन दिनुहोस्। त्यो माथिबाट त्यो प्लास्टिकै पुवालबाट निस्किसकेपछि अनि त्यसपछि यसरी प्लास्टिक हटाइदिनुहोस्। हटाइदिइसकेपछि अलिकति आफूले आफूलाई सेफ राखेर अब त्यसलाई चाहिँ के गराउनुपर्छ भन्दा शीतल ठाउँमा, यो त एकदमै तापक्रम छ, अब यसलाई नर्मल टेम्परेचरमा चिसो, हातले छाम्दाखेरि एकदमै चिसो हुने गरी अब हामीले यसलाई के गर्छौँ, शीतल ठाउँमा चाहिँ फैलाएर राख्छौँ। यो फैलाउनुको कारण यो तात्तातोमा कहिले पनि च्याउ हालिँदैन। यदि तात्तातोमा च्याउ हाल्नुभयो भने बिग्रिन्छ साथीहरू। त्यही भएर यसलाई किन यो गरियो भन्दा यसमा भएको ब्याक्टेरियाहरू मार्न, यसमा भएको फङ्गसहरू मार्न र परालमा भएको बालुवाको मात्राहरू निकाल्न र परालमा भएको कालो पानी जुन पानीले चाहिँ अलिकति असर गर्ने गर्छ त्यो पानी निकाल्नको लागि यसरी चाहिँ सबै बोइल गर्ने कारण चाहिँ त्यो हो। र विशेष गरी पराललाई चाहिँ अलिकति सफा बनाउन र जहिले पनि राख्दाखेरि पनि हजुरहरूले जुन तिरपालहरू राख्नुभएको छ नि त्यो तिरपालहरू पनि सफा खाले तिरपालहरू राख्नु होला, किनकि यसमा सबैभन्दा ठुलो रोग के सताउँछ भन्दा हरियो ढुसी, ग्रिन मोल्ड भनेर भन्ने गर्छ, त्यसले सताउँछ। र यसरी जुन बोइल गरेर निकालिएको पराललाई नर्मल, मजासँग नर्मल कन्डिसन हुने बेलासम्म हजुरहरूले के गर्न सक्नुहुन्छ, सेलाउन हाल्ने। सेलाउन हाल्ने भनेको यसरी मुठीबाट छाम्दाखेरि हल्का हातमा चाहिँ अलिअलि पानी जस्तो होस्, केही फरक परेन, तर त्यसको टेम्परेचर चाहिँ एकदमै के होस् त, चिसो होस्। त्यो किसिमले अब यसलाई नर्मल अवस्थामा राख्ने। फेरि घाममा सुकाउने हो भन्ने जिज्ञासा होला, घाममा नसुकाउनु होला, त्यसको पानी मोइस्चर जान दिने होइन। तर पानी भनेर फेरि त्यति साह्रो पानी पनि हुनु भएन, एकदमै यो हातले निचर्दाखेरि पानी निस्किन हुँदैन फेरि यो परालमा, यो कुरा नि ख्याल गर्नु। ठ्याक्कै मोमो हुन्छ नि, मोमोको तलपट्टिको फेदमा के हुन्छ, पानी हुन्छ, त्यो पानीबाट बाफ निस्किन्छ, त्यो बाफले के हुन्छ, माथिपट्टिको मोमोहरू पाकेको हुन्छ, त्यो मोमोहरू के हुन्छ त, पुरै कुक्ड हुन्छ, तर त्यसमा के हुँदैन त, कुनै पनि त्यसमा अरू किसिमको पानीको मोइस्चरको मात्रा त्यति साह्रो हुँदैन नि। सेम त्यही फन्दा यसमा हो। यसलाई पनि के गर्ने हो त, बोइल गर्ने हो। र बोइल गरिसकेपछि चाहिँ अब हामीले के गर्छौँ, बिउ। सबैभन्दा इम्पोर्टेन्ट कुरा बिउ हो। तपाईहरुले बिउ राम्रो छनौट गर्नु भएन भने तपाईहरुले लगाएको लगानी सबै चौपट हुने गर्छ। विशेष गरी बिउहरू तराईको एग्रोभेटहरूमा जुनसुकै एग्रोभेटलाई हजुरहरूले एक हप्ता डेढ हप्ता टाइम दिनुभयो भने उहाँहरूले मगाइदिनुहुन्छ। होइन पाउँदै पाउनु भएन भने काठमाडौँका विभिन्न ठाउँहरूमा बोलम्बु र भक्तपुर साइडहरूमा विभिन्न किसिमको च्याउको उत्पादन, बिउ उत्पादन गर्ने कम्पनीहरू छन्। डाइरेक्ट त्यही कम्पनीमा गएर पनि हजुरहरूले ल्याउन सक्नुहुन्छ। विशेष गरी त्यो कम्पनीहरूमा 50 किलोभन्दा तलपट्टि बिउहरू पठाइदिँदैनन्। तपाईहरुले फेसबुकहरूमा सर्च गर्नुभयो भने पनि त्यहाँको नम्बर सजिलैसँग पाउन सक्नुहुन्छ। च्याउको बिउ त्यहाँबाट ल्याउनु होला र च्याउको बिउ जहिले पनि एकदम जेन्युन ठाउँबाट लिएर आउनु होला। र अब चाहिँ बिउ काट्दा अलिकति ध्यान दिनुपर्ने कुरा हेर्नुहोस् त, हामीले कसरी काटेका छौँ, अलिकति तल्लो पोइन्टबाट काटेका छौँ नि। त्यो माथिपट्टिको कपासलाई चाहिँ अलिकति फरक ठाउँमा राखिदिनु होला, किनकि त्यसमा एयर सर्कुलेसन हुँदा ब्याक्टेरियाहरू हुन्छ, त्यो बिउमा चाहिँ नमिसियोस् भनेर। र यसरी बिस्तारै गरेर गर्दाखेरि त्यसमा प्रशस्त मात्रामा ढुसी आएको हुनुपर्छ र कालो चाहिँ हुन हुँदैन है साथीहरू। हेर्नुहोस् त्यो पुरै ढुसी आइसकेको छ यसमा। एकदम त्यो गहुँको गेडा पनि अलिकति साह्रो खालको हुनुपर्छ, त्यसैमा हो यो फङ्गस जम्मा गरेर त्यसैबाट गहुँको जुन दाना हुन्छ त्यो दानाबाट चाहिँ च्याउलाई हामीले चाहिँ राख्ने गर्छौँ। र अब आयो प्लास्टिकको कुरा। प्लास्टिक पनि सजिलैसँग हजुरहरूले प्लास्टिक दोकानहरूमा च्याउ राख्ने प्लास्टिक भनिसकेपछि 1 फुट हाइट हुन्छ त्यसको, त्यो प्लास्टिक सजिलैसँग पाउन सक्नुहुन्छ। त्यो डाइरेक्ट माग्ने भनेकै च्याउ राख्ने प्लास्टिक भनेर अलिकति तलपट्टि बाँधिदिएका छौँ। त्यो डल्ला हुन्छ नि बल, त्यो बलको साइज चाहिँ अलिकति के होस् त, गोलो आओस् भनेर। र एउटा प्लास्टिकमा जुन यस्तो 1 फुट हाइट भएको प्लास्टिक हुन्छ, अब इन्चको हिसाबले दिने गर्छ। त्यो जुन अहिले मैले देखाएको च्याउको पोका थियो नि, त्यसले चाहिँ दुईटा डल्ला हुने गर्छ र दुईटा डल्ला हुने गर्छ। र टेन्टेटिभ कस्ट कति आउँछ भन्दा एउटा डल्ला तयार हुँदाखेरि लगभग लगभग 150 देखि 200 रुपियाँ आउने गर्छ। यदि तपाईँहरूले पराल किन्नुभयो, लेबर चार्ज अनि प्लास्टिकको खर्च अनि त्यसको रेखदेख गर्दाखेरि करिब करिब 150 देखि 200 रुपियाँ आउने गर्छ। र 150 देखि 200 रुपियाँ आउँछ। अनि कति आम्दानी हुन्छ त एउटाबाट, कति किलोसम्म निस्किन्छ भनेर जिज्ञासा पनि हुनसक्छ। एउटाबाट करिब करिब राम्रो तरिकाबाट गर्नुभयो भने 3 किलो 4 किलोसम्म पनि च्याउ निस्किने गर्छ र 2 लट 3 लटसम्म पनि निकाल्न मिल्छ। र हिसाब गर्नुहोस्, 150 रुपियाँ खर्च आयो तर 3 किलो उत्पादन गर्नुभयो भने त तपाईँ ठ्याक्कै 100% फाइदा भयो, एकदम मिनिमम लगानी गर्दाखेरि पनि। र च्याउ राख्ने तरिका के भन्दाखेरि 1 इन्च पलार राख्ने, सर कुनामा यसरी जुन मैले हजुरहरूलाई देखाएको छु च्याउको बिउ राख्ने, फेरि पराल राख्ने अनि च्याउको बिउ राख्ने, अलिकति टाइट गर्दै जाने। र यो गर्दै गर्दाखेरि हातदेखि लिएर अलिकति कपडाहरू पनि राम्रै खाले कपडाहरू चाहिँ लगाउनु होला। त्यही च्याउमै युज भएको कपडाहरू, फोहोर कपडाहरू त्यति साह्रो नलाउनु होला, किनकि हरियो ढुसी आउन सक्छ। र मैले यहाँ देखाएको छु च्याउको बिउ कसरी राखिएको छ भनेर। हो, बिचमा चाहिँ त्यति साह्रो नराख्नु होला, छेउछेउमा राख्नु होला। र यसरी चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि च्याउको बिउ यसरी लेयर बनाएर हेर्नुहोस् त, एउटा होइन, अनि त्योभन्दा माथि दुईटा तिनवटा, अब त्योभन्दा माथि चारवटा पाँचवटा छवटासम्म सातवटासम्म लेयर हजुरहरूले यसरी भर्दै भर्दै जाने हो। र भरिसकेपछि हजुरहरूले त्यसलाई चाहिँ अलिकति टाइट गराउनु पर्ने हुन्छ। टाइट गराएर मजासँग त्यसको माथिपट्टिको जुन मुख हुन्छ त्यो मुखलाई चाहिँ राम्रोसँग चाहिँ बाँध्नु पर्ने हुन्छ, जुन मैले हजुरहरूलाई देखाएको छु। र त्यो बाँध्नको लागि रबर पनि युज गर्न सक्नुहुन्छ। रबर भन्दा पनि जुन सेतो खाले धागो हुन्छ नि, बजारमा गोली धागो भनेर पाउँछ नि, अलिकति मोटो खाले त्यो डसनाहरू सिलाउनेवाला धागो, त्यो धागोले बाँध्नुभयो भने अझ राम्रो, रबरले भन्दा पनि त्यसले बाँध्दाखेरि एकदमै राम्रो। र यसरी यो प्लास्टिक पनि 350-400 रुपियाँ किलो पर्ने गर्छ साथीहरू। मैले भनिसकेँ, प्लास्टिक दोकानहरूमा गएर च्याउ राख्ने प्लास्टिक भनेर माग्नुभयो भने हजुरहरूलाई जसले पनि दिने गर्छ। र बिउको कुरा पनि मैले गरिदिइसकेँ। विशेष गरी राम्रो बिउ छनौट गर्नुहोला, नत्र भने तपाईँहरू घाटा हो। र सरसफाइमा चाहिँ एकदमै ध्यान दिनुहोला। त्यो च्याउमा जुन प्रयोग गरेको लुगा छ त्यही लुगा नै राम्रो खाले लुगा लगाउनु होला। र जहिले पनि बिउ छुँदाखेरि साबुन पानीले हात धोएर मात्र बिउहरू छुनु होला। र माथिपट्टिको काटेको जुन टुक्रा छ च्याउको, त्यो बिउ निकाल्दाखेरि त्यो टुक्रालाई चाहिँ अलिकति परतिर फाल्नु होला अथवा परतिर राख्नु होला, त्यो च्याउको बिउसँग चाहिँ नमिसाउनु होला। र यसरी चाहिँ जुन बाँधिसकेका छौँ हामीले, मैले देखाइरहेको छु साइडमा हामीले यतापट्टि परालबाट च्याउ पनि राखिरहेका छौँ, बुवाले राख्नुभएको छ र यतापट्टि हाम्रो दाइले चाहिँ बाँधिराख्नु भएको छ, मैले हजुरहरूलाई देखाइरहेको छु। र यसरी चाहिँ एउटा डल्लामा त्यो जुन पुवाल पार्ने सियो छ त्यो सियोलाई पनि हजुरहरूले के गर्नु भन्दाखेरि अलिकति स्टरलाइज गरेर तताएर मात्र प्रयोग गर्नुहोला। तताइसकेपछि त्यसको ब्याक्टेरिया खिया मरोस् भनेर। र करिब करिब 35 देखि 60 वटासम्म यसरी पुवाल पारिदिनु होला, जसले गर्दा के हुन्छ त त्यसमा एयर सर्कुलेसन हुन्छ। र यसमा पानी आयो, 4 दिन 5 दिनसम्म भित्रपट्टि पानी भरिएको जस्तो, पसिना भरिएको जस्तो देखिन्छ। अब कोठा त हजुरहरूले तयार गरिसक्नुपर्छ 28 डिग्रीभन्दा तलको तापक्रम भएको, तपाईँहरूले सामान्य रुममा पनि राख्न सक्नुहुन्छ। तर यो जुन चाहिँ राख्दाखेरि 22 दिन, 15 देखि 22 दिनसम्म अँधेरै बनाउनु पर्ने हुन्छ साथीहरू। र त्यसभित्र हावासावा खेल्न नदिने, अलिकति गुम्म टाइपको बनाउने। यति 28 डिग्रीभन्दा माथि गयो भने अलिकति हावाको सर्कुलेसन अलिकति खोलेर त्यसको टेम्परेचर चाहिँ मिलाइदिने। तर घामको प्रकाश चाहिँ त्यो कोठाभित्र जान भएन, अलिकति अँधेरो हुनु पर्यो। किनकि च्याउ तपाईँहरूले जङ्गलमा पनि अलिकति अँधेरो ओसेपिलो ठाउँहरूमा च्याउहरू उम्रेको हुन्छ नि त, सेम त्यही कुरा हो। र यसरी चाहिँ हजुरहरूले ट्याक्क 40 50वटा 60वटासम्म पुवाल पारिदिन सक्नुहुन्छ एउटा पोकामा, पोका हेरिकन। र यसलाई राख्दाखेरि अलिकति हामीले त्यहाँ फोहोरमा राखेका छौँ, त्यसरी नराख्नु होला। र यतापट्टि हाम्रो चाहिँ अब च्याउ राख्ने कोठा रेडी भइसकेको छ। यी रेडी भइसकेपछि अब हामीले यसलाई चाहिँ फिनिसिङ दिएर अब कस्तो स्टाइलले राख्ने हो, तपाईँहरूको कोठा कस्तो बनाउनु भएको छ त्यही अनुसार चाहिँ करिब करिब 12-15 दिन 20 दिनपछि चाहिँ हजुरहरूले सेतो ढुसी देख्नुहुन्छ। ढुसी देखेपछि मसिनो खाले बिरुवा आउँछ। अनि हजुरहरूले के गर्ने, जुन मैले प्लास्टिक काटेको स्टाइल देखाएको छु त्यही अनुसार प्लास्टिकको स्टाइल काटिदिएपछि अनि त्यहीँबाट च्याउ आउन थाल्छ। र मसिनो मसिनो बिबिरा जस्तो च्याउहरू निस्किन थाल्यो भनेपछि अनि हजुरहरूले टेम्परेचर हेरिकन, मौसम हेरिकन, धेरै चिसो छ भने पानी हाल्ने होइन, नत्र भने साँझ बिहान पानी हालिदिनु पर्ने हुन्छ। र अब च्याउ उम्रिन लाग्यो भनेपछि धेरैजनाको च्याउ सुकेको हुन्छ, च्याउ सुक्यो भनेर जिज्ञासा गर्नुहुन्छ नि, त्यो एयर सर्कुलेसन हेर्नु त पछाडिपट्टि अलिकति हामीले साँझमा चाहिँ के गरिदिन्छौँ भन्दा त्यो तिरपाल अलिकति त्यहाँ जाली राखेका छौँ किराहरू नआओस् भनेर। अनि त्यसपछि त्यो एयर सर्कुलेसन मिलाउनुको लागि चाहिँ हामीले यसरी जुन उतापट्टि देख्नुभएको छ नि लाइट आएको, लाइट भन्नाले त्यो घाम छिर्न दिने होइन, तर एयर सर्कुलेसन यसरी च्याउ उम्रेपछि चाहिँ हुनु पर्यो। र यसरी चाहिँ च्याउ खेती गर्ने गर्छ साथीहरू। भिडियो कस्तो लाग्यो अन्तिमसम्म तपाईँहरूले हेरेर कमेन्ट गरिदिनुहुन्छ भन्ने आश गरेको छु। र यसरी नै अरू भिडियोहरू जस्तो यही च्यानलको प्लेलिस्टमा जानुभयो भने मसरुम फार्मिङ भनेर प्लेलिस्ट छ, त्यसमा चाहिँ सबै घर कसरी बनाउने के गर्ने सबै जानकारी दिएको छु र त्यो भिडियोहरू पनि हजुरहरूले हेरिदिनुहुन्छ भन्ने आश गरेको छु। र यसरी चाहिँ यो भिडियो हेर्नुभयो भने हजुरहरूले तालिम नै लिनु पर्दैन साथीहरू, घरमा आफै च्याउ खेती चाहिँ गर्न सक्नुहुन्छ। हेर्नुहोस् त।